दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लाको यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 को सीतानगरमा आएको छु। हामीले यसै ठाउँबाट 20 दिन अगाडि चाहिँ एकजना 38 वर्षीय यहाँ दिदी हुनुहुन्छ, पार्वती बोहराको चाहिँ हामीले भिडियो प्रसारण गरेका थियौँ। उहाँले चाहिँ मलाई श्रीमानले चाहिँ घरमा पस्न दिनु भएन, घरमा ताला लगाउनु भयो र 3 दिनदेखि भोकै पिँढीमा चाहिँ बसिरहेको छु भनेर हामीलाई भनिसकेपछि हामीले भिडियो प्रसारण गरेका थियौँ 20 दिन अगाडि। आज हामी उहाँ दिदीको घरमा आएको छौँ।
श्रीमानले नभन्नु कि श्रीमानले।
आज के कस्तो भएछ आज हामी दिदीसँग कुराकानी गर्छौँ। उहाँको श्रीमानले उहाँलाई फेरि पनि त्यस्तो गर्नुभयो अथवा ढोका खुल्ला छ अथवा खानेकुराहरू पाउनु भएको छैन, त्यो कुराहरू हामी उहाँसँग कुरा गर्छौँ। र उहाँ भिडियो हालिसकेपछि धेरैले चाहिँ जिज्ञासा गर्नुभएको थियो, तिनी पीडित दिदीले चाहिँ अहिलेसम्म घरमा बस्न पाउनु भयो कि भएन र उहाँको श्रीमानले उहाँलाई पहिला जस्तो व्यवहार गर्नुहुन्छ या फेरि माया गर्नुहुन्छ भन्ने कुरा धेरैको जिज्ञासा थियो। हामीले आज फेरि उहाँसँग कुरा गर्न गइरहेका छौँ। खासमा 20 दिनपछि अहिले कतिको परिवर्तन भएको छ र घरमा उहाँ बस्न पाउनु भएको छ कि छैन, हामी यस विषयमा कुराकानी गर्नेछौँ। नमस्ते दिदी,
नमस्कार।
के छ दिदी आजभोलि हालखबर तपाईँको कस्तो छ?
ठिक ठिकै छ पहिलाको।
अनि ढोका चाहिँ त्यसपछि खुल्यो नि,
हजुर, ढोका खुल्यो, नल्का बनायो।
बस्न पाउनु भएको छ नि?
हजुर,
आजभोलि अस्तिको भन्दा अलिक फरक हुन, अलिक मोटाउनु भएको छ, अलिक खुसी पनि हुनुहुन्छ नि आजभोलि?
अलि फरक छ। हजुर,
यता अलि यतातिर यता तपाईँलाई धेरै चाहिँ के भएको थियो भने त्यति बेला दिदी चाहिँ धेरै दुःख पाउनु भएको थियो। धेरैले चाहिँ भनिराख्नु दिदीले चाहिँ कहिले न्याय पाउने, न्याय दिलाउनु पक्कै पाउनु दिनु पऱ्यो भनेर हामीलाई धेरैले गर्नुभएको थियो कि दर्शक श्रोताले गर्नुभएको थियो होइन।
जनअसर। हजुर, अझै पनि।
अनि ढोका चाहिँ खुल्ला छ नि आजभोलि, अनि भित्र बस्नुहुन्छ, खानेकुरा खाइराख्नु भएको छ।
हजुर, भित्रै बस्छु। हजुर,
अनि श्रीमानले चाहिँ अब के कतिको आजभोलि चाहिँ तपाईँलाई सहयोग गरिराख्नु भएको छ श्रीमानले चाहिँ?
एक जोड कपडा हालिदिएका छन्, अरू सहयोगै छैन, नल्का हालिदिएका छन्।
हजुर, नल्का पनि हालिदिनु भयो।
हजुर,
पानीको पनि समस्या थियो पहिला,
पानीको खानै लागि ल म तल पडोसीका घरबाट ऊ त्यो घरबाट लिएर आउँथेँ।
ए भने पानी थिएन त्यति बेला, त्यस्तो समस्या थियो
नाइ, पानी मलाई खान दिएन। पानीका लागि ल पानी खाना निम्ति ल मलाई कुटेर यस्तै गरेर म चौकीमा गएँ।
पहिला। पहिला थियो पानी थिएन, अहिले चाहिँ श्रीमानले चाहिँ पानी हालिदिनु भएको छ।
हजुर हजुर,
खुसी लागेको छ नि त श्रीमानले गरेको काम र होइन। अनि ढोका पनि पहिला ताला लगाएको थियो, अहिले चाहिँ ढोका खोलिदिनु भएको छ।
हजुर,
कति खुसी हुनुहुन्छ अहिले चाहिँ?
अहिले अलिअलि खुसी।
खुसी हुनुहुन्छ नि त। अनि खानेकुराहरू पनि तपाईँले खाइराख्नुपर्छ भनौँ न अब।
खानेकुरा मैले आफूले दुःख कष्ट गरेर बनाएको थिएँ, दिहाडी मजुरी गरेर गरेको थिएँ, त्यही खानेकुरा खान्छु।
हजुर हजुर। अनि कपडा पनि ल्याएर दिनुभयो श्रीमानले,
एक जोड सिलाउन दिएको छु, ल्याएको छैन सिलाउन।
सिलाउनु भएको छ। अनि श्रीमानले चाहिँ कपडा दिएर अहिले चाहिँ लिएर दिँदाखेरि तपाईँलाई कति खुसी लाग्थ्यो? पहिला त्यही श्रीमानले तपाईँलाई गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो होइन, कुट्नु भएको थिएन?
नाइ, श्रीमानले त कुटेनन्, गाली गरेनन्।
हजुर, एक हिसाब त्यो पहिला माया पाउनु भएको थिएन, श्रीमानको पाउनु भएको थिएन नि त।
गाली गरे भने
अहिले त्यही श्रीमानले चाहिँ अहिले कपडा ल्याएर दिँदा पनि कति खुसी लाग्यो तपाईँलाई?
हजुर, अलिअलि खुसी छ।
खुसी हुनुहुन्छ अलिअलि मात्रै भन्नुहुन्छ।
अलि
यता यता हेर्नुहोस् अलिकता, तपाईँलाई धेरैले चाहिँ के भन्नुभएको छ यता सुन्नु न।
जति खुसी हुनु उति खुसी हुने छैन।
अहिले दिदी चाहिँ हाँसिराख्नु भएको छ, किनभने अहिले चाहिँ जस पहिलाभन्दा खुसी नै हुनुहुन्छ।
अब
अहिले पहिलाको भन्दा अलि त मोटाउनु भएको थियो, अलि दिदीको अनुहारमा अलि खुसी छाएको छ, किनभने घरमा चाहिँ अहिले परिवर्तन भएको छ। अहिले चाहिँ घरको ढोका खुल्ला छ।
घरभित्र बस्न खुल्ला छ ढोका, बस्न पाएको छ, त्यति नै खुसी हो।
हजुर, अनि तपाईँले पानी ल्याउन दुःख धेरै टाढा जानु पर्थ्यो नि त, त्यो पानी पनि ल्याउन जानु परेन।
हजुर,
यतिखेर चाहिँ घरमै नल्का हालिदिनु भएको छ उहाँको श्रीमानले चाहिँ, राम्रो काम गर्नुभएको छ नि त अहिले।
हजुर,
अनि श्रीमानले केही भन्नुभएको थियो कि केही कपडा दिँदाखेरि तपाईँलाई केही भन्नुभयो होला नि त?
खर्च पनि दिन्छु भनेको थिएँ, खर्च दिएका छैनन्।
बिस्तारै दिनुहुन्छ होला नि त अहिले, बिस्तारै यति गरिदिनु भयो, अहिले नल्का हालिदिनु भएको छ, यो घरमा बस्नु पाउनु भएको छ, अलिक बिस्तारै बिस्तारै गरिदिन्छु भन्नुभएको छ नि त।
हजुर,
एकैचोटि त टाइम लाग्छ, बिस्तारै बिस्तारै तपाईँलाई चाहिँ खर्च पानी पनि दिन्छु भन्नुभएको छ।
हजुर,
अनि श्रीमानको त आजभोलि माया लाग्छ नि तपाईँलाई?
लाग्छ, लाग्न त अब लाग्यो भने के गर्नु, उनलाई त लाग्दैन।
लाग्छ नि त? हजुर,
मलाई लाग्छ भन।
आजभोलि माया लाग्छ नि श्रीमानको? अहिले आजभोलि मोटाउनु भएको छ नि आजभोलि, खास किन मोटाउनु भयो तपाईँ आजभोलि?
उनले माया दिएनन्, मैले माया भन्नु।
आजभोलि पहिलाको भन्दा अहिले मोटाउनु भएको छ नि तपाईँ, अलिकता मोटाउनु भएको छ अलिकता, खुसीले हो, यो सन्तुष्टि भएर चाहिँ, आत्मसन्तुष्टि भएर तपाईँले मोटाउनु भएको छ।
के न के। हजुर, हजुर,
तपाईँको धेरै दर्शकले तपाईँको चिन्ता गरिराख्नु भएको थियो क्या धेरैले, किनभने त्यो दिदीले चाहिँ न्याय पाए कि पाएन, खानेकुरा पाए कि पाएन, लगाउने कपडा पाए कि पाएन, घरमा बस्न पाए कि पाएन भन्ने कुराहरू गर्नुभएको थियो कि। अब त तपाईँले भनिदिनु पऱ्यो कि यता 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 सुन्नु न एकछिन, तपाईँले भनिदिनु पऱ्यो कि तपाईँले पाएका कुराहरू, तपाईँ कति खुसी हुनुहुन्छ नि?
मलाई यति नगरे भए त। हजुर,
घर बस्न पाउनु भएको छ नि?
घरभित्र बस्न पाएको छु, नल्का हालिदिएको छ, खानेपानीको समस्या थिएर, अनि एक जोड कपडा हालिदिएको छ, अरू सहयोग त केही छैन।
अनि हजुर हजुर,
अब खर्च दिन्छु भनेको छ, खै।
दिन्छु भन्नुभएको छ नि त, बिस्तारै दिनुहुन्छ होला होइन।
हजुर, दिन्छु भनेको छ। हजुर,
त्यति पनि तपाईँ खुसी हुनुहुन्छ, पहिलाभन्दा त एकदम खुसी हुनुहुन्छ। पहिला त धेरै गाह्रो थियो तपाईँलाई, त्यही
अब श्रीमानको माया पाएको छैन।
श्रीमानको माया ल है, यतिखेर श्रीमानको माया पाउनुहुन्छ। त्यति श्रीमानले तपाईँको माया त्यो लाएर त कपडा ल्याइदिनु भयो नि त तपाईँलाई।
त्यति। हजुर।
माया त बिस्तारै देखाउनु त, तपाईँले पनि माया गर्नु पर्यो। श्रीमानले तपाईँलाई कपडा ल्याइदिनु भयो, नल्का हालिदिनु भएको छ तपाईँलाई, छ नि त माया त। माया नभए तपाईँलाई कपडा ल्याइदिनु हुन्थ्यो नि त, माया भएर त ल्याइदिनु भयो नि त।
हजुर।
जस अहिलेसम्म जस खुसी नै हुनुहुन्छ। 20 दिनको फरकमा चाहिँ अलि दिदी धेरै चेन्ज हुनुभएको छ है। तपाईँले पनि देख्न सक्नुहुन्छ पहिलाको सुरुमा तपाईँ उहाँको अवस्था कस्तो थियो र कस्तो अवस्थामा हामीले उहाँको इन्टरभ्यू लगेका थियौँ र अहिले हेर्दा उहाँको अनुहारमा कति परिवर्तन भएको छ तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाँसिराख्नु भएको छ, अहिले खुसी नै हुनुहुन्छ। श्रीमानले आफ्नै श्रीमानले आएर उहाँलाई कपडा दिनुभयो, अब पैसा पनि दिन्छु भन्नुभएको छ कि बिस्तारै बिस्तारै। अलिक खानेपानीको समस्या थियो, त्यो पनि नल्का हालिदिनु भएको छ। त्यो ढोका खुल्ला छ अहिले, त्यो घर बन्द थियो, 20 दिन अगाडि चाबी लागेको थियो, अहिले खुल्ला छ।
खानेपानी धारो जोडिया छैन।
खानेकुरा पनि मजाले खानुहुन्छ, मजाले खान पाइएको छ, राम्रो छ होइन। जस आज हामीले खासै के भइरहेछ भन्ने विषय, यसै विषयको लागि हामीले खास भिडियो बनाउनलाई हामी यतिखेर 20 दिनपछि आएका छौँ। 20 दिनपछि चाहिँ अहिले दिदीको घरमा चेन्ज भएको छ, परिवर्तन भएको छ, पहिला जस्तो छैन। अनि श्रीमानलाई के भन्नुहुन्छ, केही भन्नुहोस् त, केही चाहनुहुन्छ भन्नु श्रीमानलाई? अझ तपाईँले श्रीमानले कपडा सपडा ल्याइदिनु भयो होइन, माया चाहिएछ भन्नुपर्छ, माया पनि दिनुहुन्छ श्रीमानले?
माया त दिया छैन, यहाँ बसेकै छैनन्।
हजुर।
यहाँ बस्दै बस्दैनन्, माया कसरी दिने?
यता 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 हेर्नुहोस्, यतातिर क्यामेरातिर हेर्नु दिदी, यता हेर्नुहोस् न।
छ त भिडियो ल हाल नै।
एक किसिमको श्रीमानको एक सहारा चाहियो भनौँ न होइन, कपडा मात्रै यहाँ एक दुई दिन बसिदिनु पऱ्यो भन्ने, तपाईँसँग बसिदिनु पऱ्यो भन्ने।
उनको सहारा चाहियो।
तेरो मनमा जे आयो हामीले के भन्नु।
पक्कै पनि उहाँको श्रीमान हुनुहुन्छ, तपाईँले पक्कै पनि त्यो दिदीको चाहिँ एउटा चाहिँ मनको कुरा चाहिँ बुझिदिनुहोस् होइन। उहाँलाई तपाईँले खानेकुराहरू दिनुभयो, कपडा दिनुभएको छ, नल हालिदिनु भएको छ, घर दिनुभएको छ, त्यो ठिकै छ, खुसी हुनुहुन्छ। कहिलेकाहीँ उहाँ दिदीसँग कहिलेकाहीँ चाहिँ बसिदिनु घरमा, तिता मिठा कुराहरू गरिदिनुहोस्, एउटा चाहिँ उहाँको मनको शान्ति गरिदिनुहोस् कि कमसेकम श्रीमान मसँग दुई दिन बस्यो भन्ने कुरा पनि हुन्छ। त्यही त हो नि दिदी होइन, बसिदिनु पऱ्यो भन्ने कुरा हो नि।
हजुर। हजुर।
पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँले पक्कै पनि तपाईँको कुरा चाहिँ सुन्नुहुनेछ, पक्कै पनि उहाँ यहाँ घरमा चाहिँ तपाईँसँग दुई चार दिन बस्नुहुनेछ भन्ने कुरा हामीले गर्छौँ।
मोबाइल लगिदिएको छैन मेरो।
अनि सुन्नु, अरू के छ अरू? अनि तपाईँले अब यो
कान गाडी दिएको तिलर दिएको छैन सब।
दिदी आज त धेरै कुरा गर्नु पर्यो, तपाईँले त आज खुसी हुनुहुन्छ।
नाइ थानामा पनि गरे हौँ, थानामा पनि गरे हौँ कुरा त उनले उ गर्दैन।
हजुर। नै आज तपाईँ त यहाँ त धेरै कुरा गर्नु पऱ्यो कि तपाईँले, तपाईँको सुन्नु न, दर्शकले तपाईँको धेरै कुरा सुन्नु हुने, किनभने तपाईँले चाहिँ जसो अहिले चाहिँ पहिलाभन्दा चाहिँ तपाईँले चाहिँ एक किसिमको खुसी छ नि तपाईँको, जस किसिमको घरमा बस्न पाउनु भएको छ, हरेक कुरा पहिलाभन्दा चेन्ज भएको छ नि त।
हजुर। अँ।
अनि तपाईँलाई चाहिँ अब के बाख्रा पनि पाल्नु भएको छ तपाईँले?
हजुर।
कति बाख्रा पाल्नु भएको छ?
बाख्रा चारवटा छन्।
4वटा पाल्नु भएको छ।
छवटा थिए, दुईवटा बेचेँ अस्ति।
ए भनेपछि बाख्रा पनि पालिराख्नुपर्छ। बाख्रा पाल्न यो घाँसमा नजिकै छ त्यहाँनिर,
जान्दैनन् जङ्गलमा त।
जङ्गलमा गाह्रो छ। अनि सुन्नु न तपाईँको अनि अहिले चाहिँ कस्तो छ? अहिले चाहिँ जस्तो पहिला छिमेकीमा त्यो भइरहेको थियो, अहिले जस्तो त्यस्तो कुरा काट्ने यता कुरा कसैको छैन नि त आजभोलि, त्यस्तो छैन नि त। जस्तो तपाईँलाई कसैले केही भन्दैन, तपाईँले कसैलाई केही भन्नु परेन।
नाइ म त कहिल्यै भन्दिनँ, तर मेरो दैलामा आएपछि मात्रै।
त्यसपछि भएन नि। कहिलेकाहीँ जस पहिलाभन्दा जस तपाईँ शान्त हुनुहुन्छ भनौँ न, एक किसिम शान्त वातावरण छ भनौँ न होइन, एक किसिममा।
हजुर।
त्यही तपाईँलाई चाहेको, दर्शकले चाहेको पनि त्यही हो, तपाईँले चाहेको पनि त्यही हो नि, त्यही भएको छ होइन।
हजुर।
हेर्नुहोस् है दर्शक, आज हामी त्यही पार्वती दिदी घरमा आएको छौँ है। दिनपछि आएका छौँ हामी। 20 दिन पहिला हामीले चाहिँ भिडियो प्रसारण गरेका थियौँ। श्रीमानले चाहिँ यस्तो गर्यो, उहाँको सौताले यस्तो गर्यो भन्ने कुराहरू उहाँले भिडियोमा बोलिसकेपछि अहिले 20 दिन भएको छ। 20 दिनपछि धेरै खुसी हुनुहुन्छ, अहिले धेरै चेन्ज हुनुभएको छ। श्रीमानले चाहिँ मलाई नै घरमै ल्याएर कपडा दिनुभयो भन्नु पनि भएको छ। अनि खानेपानीको समस्या थियो, उहाँको नल्का पनि हालिदिनु भएको छ भन्नुभएको छ। र यत्र घरको ढोका पनि खुल्ला छ, घरभित्रै बस्नुहुन्छ। अहिले चाहिँ घरमै पानी छ। अनि उहाँलाई चाहिँ लाउने कपडा पनि श्रीमानले ल्याइदिनु भएको छ र केही पैसाहरू पछि दिन्छु भन्नुभएको छ हजुरले होइन? उहाँले श्रीमानले बिस्तारै दिन्छु भन्नुभयो।
अँ। हजुर।
विश्वास लागेको छैन श्रीमानको?
अँ। विश्वास त छ, खै विश्वास गरे अनुसार गर्ने हुन् कि गर्दैनन्।
गर्नुहुन्छ, विश्वास त मान्नु पऱ्यो नि, तपाईँले पनि विश्वास मान्नु पऱ्यो नि त। श्रीमानलाई विश्वास छैन भने त संसारै यो लाइफ जिन्दगी चल्दैन नि त।
हजुर।
उसलाई विश्वास हुनु पऱ्यो नि त।
अँ।
तपाईँको विश्वास श्रीमानले मान्नु पऱ्यो, श्रीमानको विश्वास तपाईँले मान्नु पऱ्यो।
हजुर।
दुवैले बराबर हो।
अँ।
अब श्रीमानको माया चाहिँ तपाईँले पनि दिनु पऱ्यो, श्रीमानले तपाईँलाई माया दिनु पऱ्यो होइन।
हजुर।
श्रीमानलाई पनि भन्नुहोस् न, श्रीमान दुई चार दिन यता आएर यसो बस्नु पऱ्यो, तपाईँले भन्नु सक्नुहुन्छ यहाँबाट।
बस्नुहुन्न।
भन्नुहोस् न श्रीमानलाई के भन्नुहुन्छ भन्नुहोस् न। अहिले खुसी हुनुहुन्छ आज, खुसीको साथ भन्नुहोस्, तपाईँले भन्नुहोस्, केही भन्नुहुन्न आज?
के खुसी हुने हुन्?
कहिलेकाहीँ यसो यता घरमा पनि बस्नुहोस्, यतातिर हामीसँग त्यता मिठा कुराहरू गर्नुहोस्।
घरमा पूजा नगरे बस्दैनन् भन्छन्, खै पूजा कहिले गर्ने?
पूजा गर्नुपर्ने? ए भने घरको पूजा गरेको छैन, घर बारेको छैन भनेको?
नयाँ घर हो।
हजुर।
त्यही
ए घर बारेको घर, अनि घर त बिस्तारै तपाईँहरूले मिलेर चाहिँ कहिले सरसल्लाह गरेर कहिले बार्ने भनेको छलफल गरेर पछि बार्दा हुन्छ, पहिला घर बार्ने पर्ने भन्ने कुरा भएको।
हजुर।
केही छ अरू कुरा भन्न तपाईँलाई? अरू केही छ मनमा लागेका कुराहरू केही छ तपाईँलाई? अरू खुसी हुनुपर्छ सबभन्दा कुराहरू तपाईँले
जे छ अहिले भन्नु पर्यो।
अस्ति भनेका कुराहरू भन्दा तपाईँले सबै कुरा पुग्यो नि तपाईँलाई, त्यो हुनु पऱ्यो कि?
हजुर।
त्यही यतातिर यसो हेरेर भन्नुहोस् त, सबै कुरा तपाईँलाई पुगेको छ नि त अलिकति।
अझै पनि श्रीमानको माया मोबाइल
ल है, दिदीलाई चाहिँ श्रीमानको माया चाहिँ खाँचो छ।
सबभन्दा त उनकै
सबभन्दा त श्रीमानै चाहियो।
उहाँको श्रीमानले पक्कै पनि उहाँको मायालाई चाहिँ बुझ्नुहुनेछ, हामीले
हो किन
हामीलाई हो कि नै भन्नु आफूले त्यहाँबाट हामीलाई के थाहा।
अपेक्षा गरेका छौँ।
तब त उनकै त माया चाहिने, सरसल्लाह, उनलाई सहयोग चाहिने, उनको मलाई मेरो उनलाई सन्तानका लागि लिए सन्तान हुनै पर्छ।
श्रीमानको माया चाहियो भनौँ।
छैन भने त मान्छेको भाग्यमा चाहिँ त्यही त हो नि। अनि
अब मान्छे धोका दिन लागि अनि अब भाग्यले धोका दियो
अब चाहिँ सुन्नु, अब चाहिँ झगडा गर्नु भएन तपाईँहरूलाई, तपाईँहरूले चाहिँ श्रीमानसँग झगडा गर्नु भएन, उहाँले पनि झगडा गर्नु भएन,
नै म गर्दिनँ, उहाँले गर्छ।
गर्नु भएन। अब आज धेरै खुसी हुनुहुन्छ तपाईँ, आज धेरै खुसी, 20 दिनपछि हामी तपाईँलाई भेट्न आयौँ, धेरै खुसी हुनुहुन्छ, हामीलाई पनि खुसी लाग्यो जस्तो तपाईँले भनेका कुराहरू सबै कुरा।
हजुर। म त झगडै हुन्थेन, म मेरो भन्ने मान्य भएपछि उनीहरूले।
अब बिस्तारै तपाईँले फकाउनु पऱ्यो नि त, मायाले फकाउनु पऱ्यो नि त, श्रीमानलाई माया देखाउनु पऱ्यो नि तपाईँले पनि त। तपाईँकै श्रीमान हो के, अनि तपाईँको श्रीमान तपाईँले माया नगरे कसले माया गर्छ भन्नु त?
हजुर।
तपाईँले माया गर्नु पऱ्यो नि त।
अब उहाँले खाना लाउन नदिएपछि नहेरेपछि।
मायाले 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 तान्छ अरे सबै कुराहरू सुन्नु नि, मायाले चाहिँ मायाले भन्नु पऱ्यो अरे क्या।
हजुर।
तपाईँले माया कसरी तान्ने, मायाले गर्दा श्रीमानले कसरी तान्ने हो, तपाईँको हातको कुरा हो त्यो, त्यो हो नि।
हजुर।
हेर्नुहोस् दर्शक, आज यो घर चाहिँ जस खुल्ला छ, पछाडिपट्टि ताला थियो 20 दिन अगाडि, आज ताला खुलिएको छ। उहाँ दिदी 20 दिन अगाडि रुँदै हामीलाई आफ्नो दुःख पोख्दै हुनुहुन्थ्यो, तर आज 20 दिनपछि आज जस सबै कुराहरू भएको छ। अनि के छ इलाकामा सबै कुरा छलफल भएको तपाईँहरूको होइन?
हजुर।
सबै कुराहरू त्यहाँ कागज सागज भन्यो होला, के के भनेछ कागजमा?
कागजमा त
अब यस्ता कुराहरू चाहिँ अब कसैले ननिकाल्ने, एकले अर्कालाई चाहिँ गाली नगर्ने, अब मिलेर बस्ने भन्ने कुरा त
हजुर। गाली गरेपछि यहाँ आउनु सिधै भन्नु।
फेरि आउनु भन्नुभएको छ होइन?
हजुर।
त्यो कागज बनेको छ।
हजुर।
त्यसपछि त तपाईँलाई केही भएको छैन नि त?
नै अहिलेसम्म भएको छैन अब।
अलि भएको छैन। त्यसपछि श्रीमानले आएर कपडा दिनुभयो रहेछ, राम्रो कुरा हो नि त।
हजुर।
तपाईँको मायाले आएर श्रीमानलाई कपडा दिनुभयो, त्यो सम्झिनुभयो।
हजुर।
अब तपाईँले श्रीमानलाई के दिनुहुन्छ त? श्रीमानले कपडा दिनुभयो, तपाईँले के दिनुहुन्छ अब?
के दिनु माया
तपाईँले के दिनुहुन्छ अब? माया दिनु पऱ्यो श्रीमानलाई, तपाईँले विश्वास दिनु पऱ्यो तपाईँले होइन, त्यही दिनु पऱ्यो। दर्शकबिन, आज हामी यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 को सीतानगरमा आएका छौँ। तिनै दिदीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अनि 20 दिन अगाडि हामीले कुराकानी गरेका थियौँ दिदीको। घर परिवारमा यस्तरी भयो, यो ढोका चाहिँ चाबी लगाएको थियो, मलाई चाहिँ बस्न दिएन, हरेक कुरा दुःखहरू पोख्नु भएको थियो। तर आज 20 दिनपछि आउँदाखेरि दिदीको अनुहारमा चाहिँ एकदम खुसियाली थियो। तपाईँले पनि चाहेको, दर्शक श्रोताबिनले पनि चाहनु भएको थियो, त्यो दिदीले चाहिँ कहिले न्याय पाउला, दिदीले घरमा बस्न पाए कि पाएन भन्ने सबैको कुरामा जिज्ञासा थियो, मनमा जिज्ञासा थियो।
श्रीमानले त उनी दिदीसँग रे मसँग बराबरी बस्नु पर्यो।
आज हामी तपाईँलाई छर्लङ्ग प्रश्न पारिदिएका छौँ। दिदी अत्यन्तै खुसी हुनुभएको छ, पहिलाभन्दा पनि एकदम चेन्ज हुनुभएको छ, अलिक मोटाउनु भएको छ, पहिलाभन्दा अलि हँसाएर आज कुरा हाँसेर कुरा गरिरहनु भएको छ।
हजुर।
श्रीमानले माया गरेको र श्रीमानले धेरै कुरा सहयोग गरेको उहाँले आफैले भन्नुभएको छ। योभन्दा अरू उहाँलाई के चाहियो? यही त हो नि तपाईँलाई चाहिएको, होइन दिदी?
हजुर। श्रीमानले मसँगै बस्नु पर्यो, दिदी र मसँग बराबरीहरू बस्नु पर्यो।
त्यही हो नि,
हजुर।
श्रीमानको माया अनि खाना, घर यत्रो घर पुरा खाली तपाईँको घर त हो नि त सबै होइन, घर बस्नु पाउनु भएको छ।
हजुर।
अनि दर्शक पनि आजको
घरमा अरू एउटा कुरो यो छ, घरमा अरूलाई बसाल्ने भनेका छन्, त्यसमा भने बस्नै दिन्न भनेको कुरा नै बसाल्ने हुन्।
अब त्यो सुन्नु अब त्यो सुन्नु दिदी, त्यो घर भनेको तपाईँहरूको होइन, कसलाई दिने नदिने तपाईँहरूको तिनजनाको छलफल कुरा हो होइन, त्यो घरको बस छलफल कुराकानी गरेर चाहिँ गर्ने कुरा हो।
बिहान बासा फोन गरेका छन्। हजुर।
तर अहिले चाहिँ तपाईँले चाहिँ खुसी हुनुभएको छ नि त, श्रीमानले गरेर सबै कुराहरू मिलाइदिनु भएको छ नि, त्यो कुरा हो क्या मेन कुरा भनेको।
हजुर। हजुर।
घर तपाईँको हो, त्यो घर कसैले लानु न, त्यो को मान्छे बसेर पनि लाने कुरा कसैले होइन, तपाईँकै घर हो त्यो होइन।
नै बस्न पनि चाहेन,
ठिक छ, तपाईँको कुरा हो, छलफल गर्नुहोस् राख्नुहोस् होइन। तर चाहिँ अहिले चाहिँ श्रीमानले चाहिँ गरिदिनु भएको छ नि तपाईँलाई, श्रीमानले सबै कुरा गर्नुभएको छ नि होइन।
बस्नु पनि चाहेन।
श्रीमानलाई केही कुरा त राखिदिए हुन्थ्यो, तपाईँले केही कुरा भन्दै हुन्थ्यो, के भन्नुहुन्छ? भन्नु पऱ्यो नि त श्रीमानलाई तपाईँले केही कुराहरू। अब श्रीमान त्यति गरिदिएपछि
के भन्नु,
हाम्रो मुख पारमा जे भन्ने मन छ त्यो
हाँस्नु मात्रै हुनुहुन्छ आज।
भन्ने मनमा लागेको कुरो भन्ने हो नि।
हाँसे मात्र दिन भयो।
आफ्नो मनमा जे लाग्यो हो भन्।
कहिलेकाहीँ यसो, कहिलेकाहीँ यो घरमा पनि आइदिनुहोस्, कहिलेकाहीँ यता बस्ने बस्दिनु होला,
त्यही भन्नु त दिदीसँग र मसँग बराबरी बस्नु पऱ्यो, यहाँ पनि छ र यहाँ पनि हुनु।
त्यही भन्ने
कहिलेकाहीँ तपाईँको धेरै माया लाग्छ भन्नु पऱ्यो नि त।
हजुर।
अनि
अझ अँ। अझ अँ भन्ने भने।
कतिको माया लाग्छ श्रीमानको? माया त लाग्यो होला।
माया लागिहा धेरै।
अनि माया लाग्छ भन्ने यसो भन्नु, श्रीमानले यो भिडियो हेर्नुहुन्छ भनिदिनुहोस् न, केही भन्नुहुन्छ भन्नु नि त।
अब बोल्ने।
यसो उहाँलाई चाहिँ अब माया लागे पनि केही कुराहरू भन्न नसक्ने अवस्था, भन्न सक्नु भएको छैन त्यति कुराहरू।
हजुर।
तर श्रीमानलाई तपाईँले बुझिदिनु पऱ्यो है, केही कुराहरू उहाँको मनको कुराहरू बुझिदिनुहोस्। कहिलेकाहीँ यसो घरमा आएर उहाँलाई चाहिँ कहिलेकाहीँ उहाँको कुराहरू सुनिदिनुहोस् है, हाम्रो आग्रह छ। दर्शक पनि आजको भिडियो तपाईँलाई के कस्तो लाग्छ? हामीले चाहिँ उहाँसँग कुराकानी गरेका छौँ होइन।
उहाँले कुरा बुझ्या त।
जुन पहिलाको दुःखको भिडियो थियो, पहिला चाहिँ मलाई एकदम समस्या थियो भने यतिखेर चाहिँ उहाँले पूर्ण रूपमा समस्या समाधान भएको छ। यतिखेर चाहिँ सबैले हेर्न चाहेको भिडियो चाहिँ यो, किनभने उहाँको घरमा चाहिँ उहाँले बस्न पाउनु भयो कि भएन, खाना बस्नु पाउनु भएको भएन, उहाँको श्रीमानले उहाँलाई चाहिँ राम्रोसँग राख्नु भयो कि भएन, श्रीमानले माया दिनुभयो कि भएन, यस्ता कुराहरू तपाईँको धेरै कुराहरू कमेन्ट गर्नुभएको थियो। आजको यो भिडियो तपाईँको सम्पूर्ण प्रश्नको जवाब चाहिँ यसै भिडियोबाट मलाई सम्पूर्ण चाहिँ उहाँले दिइसक्नु भएको छ। यो पछाडि घर पूर्णमा खुल्ला छ र अहिलेको भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।